नाता के हो तपाईँहरू खास?
ए नाता त खासै भनेर काम चला बुढी।
काम चला बुढी?
हजुर।
त्यसो पनि मिल्छ?
मिलिहाल्छ नि कहिले काहीँ।
साँच्चै हो?
यसो झोक चलायो भने।
काम चलाउनै हो?
काम चलाउनु।
कहिले चलाउनु पर्छ काम?
कहिले काहीँ।
कहिले काहीँ? दिनमा?
कि दिनमा कि रातमा भनेको सेक्स नि त होला, त्योभन्दा अरू
होला सर। हल्लाएपछि चाहिँ सेतो निक्लिने चाहिँ के होला त्यो?
हल्लाएपछि त अब
दुध हो।
त्यो पनि होला। सिमन फाल्यो होला।
ए भयो पुग्यो यार भन्छ होइन, के चाहिँ अझै गर्ने भनेर कहिले थाहा छैन के होला त्यो।
फोन गर्ने
भन।
भन्नै नमिल्ने कुरा पनि।
मेरो कानमा भन, म भनिदिन्छु ल।
आधा छिरेपछि दुखाउँछ, पुरा छिरेपछि मजा आउँछ, के होला? दर्शकवृन्द नमस्कार, म दीपक जलन। आज चाहिँ म एकदमै फरक खालको भिडियो लिएर आएको छु। मेरो साथमा हुनुहुन्छ सधैँ सधैँ कहिले गीत गाएर कहिले गरिब दुखीको झुप्रोमा पुगेर विभिन्न खालका भिडियोहरू चाहिँ लिएर आउने गर्थ्यौँ। आदरणीय व्यक्ति गायक पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, जयबहादुर विकज्यू पनि हुनुहुन्छ साथमा। र उहाँको साथमा आज नयाँ व्यक्ति देखिरहेको छु मैले। अहिले चाहिँ एकदमै फरक खालको भिडियो बनाउन गइरहेका छौँ। आज हामी सधैँ हामीले फरक बनाउँथ्यौँ, आज चाहिँ अलिकति रमाइलो खालको एउटा तपाईँहरूलाई चाहिँ एउटा एकछिन टाइम पास पनि होस्, रमाइलो होस् भनेर चाहिँ हामीले यो भिडियो चाहिँ निर्माण गर्न गएका छौँ। कृपया यस भिडियो अन्त्यसम्म हेर्नुहोला र अन्यथा नलिनुहोला भन्न चाहन्छु। केही चाहिँ हामी एकदमै दिमाग खियाउने खालको, घुमाउरो खालको चाहिँ क्वेसन चाहिँ सोधेर चाहिँ उहाँहरूलाई मैले हँसाउने र तपाईँहरूलाई पनि एउटा रमाइलो गराउने कोसिस गर्नेछु। सर्वप्रथम म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार।
हजुर, शुभ नाम?
मेरो राधिका हमाल।
हजुरको?
मेरो जयबहादुर विश्वकर्मा।
जयजी, सधैँ तपाईँ एक्लै हुनुहुन्थ्यो होइन, आज चाहिँ उहाँसँग होइन टक्क हाइट पनि मिलेको छ, मोटा मोटा होइन, एकदम जिउताल पनि मिलेको। के छ नाता के हो तपाईँहरू खास?
ए नाता त खासै भनेर काम चला बुढी।
काम छैन बुढी?
हजुर।
त्यसो पनि मिल्छ?
मिलिहाल्छ नि कहिले काहीँ।
साँच्चै हो?
यसो झोक चलायो भने।
काम चलाउनै हो?
काम चलाउनु।
कहिले चलाउनु पर्छ काम?
कहिले काहीँ।
कहिले काहीँ? घरमा बुढी हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, के भएर तपाईँ यस्तो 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 गर्नु मिल्छ?
अब मिलिहाल्छ नि, सारा संसारले गरे त हामीले गर्नु मिल्ने।
अचम्म कुरा सुन्नु भएको छ भने अत्यन्त रमाइलो जोडी। कहिलेदेखि सम्बन्ध भयो तपाईँहरू यस्तो?
आएर 2-3 वर्ष भयो होला।
हो र? थाहा चाहिँ थाहा छैन घर थाहा छ कि नै म्याडमलाई?
हजुर। घरमा थाहा छ।
अनि उहाँको?
मेरो पनि थाहा छ।
हो?
हजुर।
ल ठिक छ, तपाईँहरू चाहिँ गुड लक भन्न चाहन्छु। रमाइलो भएको छ त्यसो भए।
रमाइलो छ।
हो, म चाहिँ आज 10वटा प्रश्न सोधिदिन्छु मैले।
हजुर।
तपाईँहरूले एकदमै सोचेर दिमाग खियाएर चाहिँ होइन जवाब दिनु भन्न चाहन्छु होइन, र अन्यथा पनि नलिनु भन्न चाहन्छु।
हजुर।
दुवैजनाले म सोध्नेछु होइन, पालै पालो चाहिँ उत्तर दिनु होला, सोचेर दिनु होला है त। सुरुमा सोधौँ म एउटा प्रश्न सोधौँ?
सोध्नु सोध्नु।
ल, कसैले चाहिँ रातिमा गर्छन्, कसैले दिनमा गर्छन् होइन, धेरैले चाहिँ रातमै गर्न मजा मान्छन्, के होला त्यो?
मलाई दिउँसो मजा लाग्छ।
के होला त्यो खास? त्यो के गर्छन् होला?
काम गर्छन्, कार्यक्रम होला।
अनि तपाईँलाई के लाग्छ?
दिनमा कि रातमा भनेको सेक्स नि त होला, त्योभन्दा अरू
होला सर, जय सर, हो त्यही हो।
नै त्यो त उहाँको सोचाइमा दिमागमा त्यस्तो गयो। तर धेरै कामहरू हुन्छ नि त राति गर्ने काम पनि।
तर त्यस्तो होइन है।
राति किनभने वातावरण राम्रो हुन्छ, सुनसान हुन्छ होइन, त्यही भएर अरू अरू काम पनि धेरै काम।
वातावरण सुनसान भयो भने सेक्स नै हो, त्योभन्दा अरू बढी काम
त्यो मात्र कहाँ हो र, यस्तो नभन्नु न।
त्यस्तो उहाँले धेरै प्रश्न दिमाग घुमाउनु भएको छ उहाँले होइन, अलिक अन्यथै सोध्नुभयो। त्यो त सबैले गर्छन् होइन, बच्चादेखि लिएर बुढाबुढी सबैले गर्ने कुरा हो त्यो।
त्यो त त्यो हो हो।
फेरि एउटा काम हो कि त्यो, नभई नहुने मान्छे भएपछि एकदम गर्नै पर्ने कुरा हो कि त्यो।
कोही रातिमा गइसक्यो सुत्छन् होला त्यो,
एकदम सही आन्सर दिनुभयो तपाईँले।
सुत्छ।
सुत्ने काम गर्छन् नि।
यिनको दिमागमै सेक्स मात्र आयो, यिनीहरू त्यही गर्छन्,
चाहिएको त्यही हो त, अनि सेक्स नै बढी चाहियो हो, त्यही भएर भने।
भेट भए पनि त्यही गर्छन्, त्यही भएर हो क्या।
त्यस्तो गरी चाहिँदो रहेछ है। र दोस्रो कुरा सोध्छु नि मैले, हल्लाएपछि चाहिँ सेतो निक्लिने चाहिँ के होला त्यो?
हल्ला सेतो त अब मलाई सोधेको राधिकालाई ए त्यो हल्ला सेतो चिज झर्ने भनेको त अब बुढामा पात भाँच्यो भने हल्लेर सेतो चिज झर्छ होइन, अनि रोटी हाल्दाखेरि पनि सेतो चिज झर्छ, रोटी कि रोटी जेरी पकाउँदाखेरि जेरी।
दुवैजनालाई हो। हजुर, सही आन्सर भन्नु पर्ला, ठ्याक्कै मिलाएर राधिकाजी। ल
राख भन्नु त हल्ला सेतो झर्ने के हो?
सोचेर भन्नुहोस् है, एकदम छिटो छिटो तरिकाले त सोचेर ल।
त्यो तिमीले त्यही भनौले फेरि अरू पनि हुनसक्छ।
दिमाग चाहिँ गलत गलत कुरा चाहिँ नघुमाउनुहोस् है तपाईँहरूले धेरै।
हल्ला पनि सेतो झर्ने भनेको फुल होला,
फुल त रातो पहेँलो पनि हुन्छ होइन।
हल्लाएपछि मात्रै झर्छ होइन, नहल्लाएर झर्दैन।
हल्लाएपछि सेतो गर्ने।
गाईको दुध हो।
त्यो पनि होला।
त्यो मिल्दैन अलिकति।
मिलेन।
पासपोर्ट दिनु, त्यो जस्तै लेखेको कुरा मेट्नको लागि हुन्छ टिपेक्स होइन, त्यो टिपेक्स भन्छ एउटा होइन।
5 दिनमा ए चक
र तेस्रो क्वेसन सोध्न गइरहेको छु मैले होइन। सुरुमा चाहिँ केटाले हालिदिन्छ, पछि केटीहरूले आफै हाल्ने गर्छन्, के होला
सिन्दुर,
तपाईँको विचारमा?
मेरो विचारमा त्यही होला, टिका त होला नि।
सिन्दुर भन न, सिन्दुर होला।
एकदमै मिलाउनु भयो, ल धन्यवाद है जय भाइजी, एकदम मिलाउनु भयो, सही भन्नुभयो तपाईँले। हात छिरेपछि चाहिँ पानी निक्लिन्छ, के होला?
हात छिर्यो भने पानी निक्लिन्छ,
मान्छेको अङ्ग हो त्यो कुनै।
हात छिर्यो भने पानी निक्लिन्छ भने के हो त? सिरान फाल्यो होला,
तपाईँको विचारमा
कति
पानी
हात पानी निक्लिन्छ के दाइ?
रुवा लाग्यो होला,
यो पनि मिलाउन सक्नु भएन तपाईँहरूले,
रुवा नै भन्दैछ नि, किन आत्तिएको? हात छिर्यो भने पानी निक्लिन्छ।
मान्छेको अङ्ग हो त्यो।
ए पिसाब गरेको होला। अब पिसाब गर्नु त हात छिराउनै पऱ्यो होइन, होइन के रहेछ?
नै मिलेन, यो पनि मिलेन। पास दिनुहुन्छ?
पास दियो ल, पूर्णमान सरले भन्नुहुन्छ होला।
के हो?
आँखामा तपाईँको यदि बाइचान्स झुकेर हात छिर्यो भने आँखामा चाहिँ पुरै पानी निक्लिन्छ होइन।
आँखा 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 घोच्यो भने ओहो थत्तेरी यति सोइलो हेर त,
र अर्को क्वेसन, गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डको चाट्छ, के होला?
गर्लफ्रेन्ड बोयफ्रेन्डको
चाट्छ, खालि चाट्छ कि
दिमाग होला
तपाईँको विचारमा?
खै चुम्बा लगेको हो?
होइन, दिमाग चाट्छ।
ल जय भारती मिलाउनु भएको छ, एकदम ट्याल्नु हुन्छ उहाँ, दिमाग चाटिरहन्छ सधैँ होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको। अर्को चाहिँ होइन, केटाले एकैछिन गरेपछि थाक्छ होइन, केटीले चाहिँ जति गरे पनि अझै गर्ने अझै गर्ने भन्छ, के होला
त्यो त के हो राधिका, त्यही हो
भन्नुहोस्?
खै
भन
केटा थाकिहाल्छ, ए भयो पुग्यो यार भन्छ होइन, केटा चाहिँ अझै गर्ने भनेर कहिले थाहा छैन के होला त्यो।
फोन गर्ने
फोन होला, फोन होइन
नै भएन,
के रहेछ
के रहेछ,
फोन पनि केही हदसम्म हुनसक्छ, तर हामीले ठ्याक्कै खोजेको चाहिँ अलिकति पुगेन।
भएन है।
अलिकति फोन पनि मिल्न खोजेको फोन त, तर केटाले पनि झन् बढी वचन गर्नु त होइन, तर त्यो कुरा चाहिँ केटाले गर्न धेरै चाहन्न, तर केटीले चाहिँ है अझै गर्ने कहिले थाहा छैन के
फोन मेकअप होला, मेकअप हो
नै मेकअप पनि होइन,
के रहेछ यार, पहिले भन्नु पर्थ्यो यार।
अझै गर्ने त भन्दैन केटीले, त्यस्तो भन्छ र भन्दैन, केटालाई भयो भनेर भन्दैन। भनिदिउँ म, त्यो चाहिँ सपिङ हो।
भन्दैन
जस्तै तपाईँ होइन सपिङ भन्नुभयो, मेकअप भन्नुभयो तपाईँले, मेकअप अलि मिल्दैन।
मैले सपिङ त भन्न हालेको मेकअप भने। ए सपिङ
सपिङ के हुन्छ भन्दा जस्तै तपाईँ दुईजना जानुहुन्छ होइन, तपाईँले ए भयो पुग्यो रहन्थ्यो रहन्थ्यो भन्नुहुन्छ, उहाँलाई अझै सपिङ गर्ने हो, अझै गर्ने, मैले यो किन्ने ऊ किन्ने भन्नुहुन्छ नि, यो होइन।
कपडा किन्न, हो ल ल ठिक छ।
ल ठिक छ, एकदमै दर्शकहरू कसो लागिरहेको छ।
राम्रो नराम्रो जस्तो भने सुनिदिनु होला, हाँसिदिनु होला।
अनि सेक्सलाई नेपालीमा के भनिन्छ?
ओहो त्यो त गाह्रो भन्नु मिल्दैन यार यस्तो क्यामेराको अगाडि। हट त्यस्तो कहाँ भन्ने यार क्यामेराको अगाडि सबैले सुन्छ न, हट लाज त। नेपालीमा कसरी उकालाउने यार यसलाई भन्दै त राधिका भन,
भन्दिनँ भन्नै नमिल्ने कुरा नि।
मेरो कानमा भन, म भनिदिन्छु ल, मेरो कानमा भन न क्या। हट त्यो होइन, यौन सम्पर्क गर्ने यिनीहरू त डाइरेक्ट
यो प्रश्नको उत्तर चाहिँ दर्शकलाई जिम्मा दिन चाहन्छौँ हामीले, दर्शकले चाहिँ कमेन्ट गर्नु होला।
हुन्छ।
यसमा चाहिँ होइन अलग अलग खालको उत्तर दिन्छन् मान्छेहरूले होइन, यसमा चाहिँ के लाग्छ दर्शकहरू कृपया कमेन्ट गर्नु भन्न चाहन्छु। र अर्को क्वेसन सोध्न गइरहेको छु मैले, आधा छिरेपछि दुखाउँछ, पुरा छिरेपछि मजा आउँछ, के होला?
के होला यार, यस्तो क्वेसन ल्याएर आउनु आयो।
तपाईँले खुब छिराउनुहुन्छ फेरि उहाँलाई, त्यो हुन्छ कि त्यही त्यस्तो ए भन्नुहुन्छ होइन, दुखाउँछ भने जब सट्ट त्यो छिरे पनि ल ठिक छ ल भन्ने के होला त पटापट
के होला राधिका भन त, फेरि थाहा भन न, भन क्या।
पुरै सिरामी मजा आउँछ अरे,
अलि सानो दुख्छ भने के होला, सुई होला, सुई हो
मजा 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 पुरा छिरेपछि।
सुईले कहाँ मजा आउँछ त?
के हो त
त्यो त सुईले दुखाउँछ मात्रै,
ल छिटो नत्र पास गर्नुहोस् फेरि।
भन त। राधिका भन्छ नि, भन्छ नि भन क्या, के रे यार,
म जान्दैन।
ल पास दिनु ल।
ल पास।
यो चाहिँ हातमा चुरा हालेको हुन्छ नि, चुरा छिराएको के, जब अड्किन्छ हातमा होइन त्यो बेलामा चाहिँ दुखाउँछ, जब सट्टभित्र त्यो गयो भने
ए अँ न
मेरो छाम्नु मेरो हातमा चुरा छैन।
हो
तपाईँ छिराउनु भएको कहिले?
छिराउनु भएन
चुरा हाल्नु भएको छैन, हाल्नु भएको छैन होला?
नै उहाँले चुरा हाल्नु न, कर लाउनुहुन्छ।
लाउनुहुन्न? ए ल, करा पनि मान्छे ल।
खै केही पनि छैन कि हातमा, ए सब भाँचकुच बारे।
छैन कि
अनि अर्को क्वेसन है,
ल
कसले कसलाई ठोक्दा बच्चा बाहिर निक्लिन्छ?
भन्नु त केटा हो,
बुढोले बुढोलाई
कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ?
हजुर,
बुढोले होला।
बच्चा बाहिर निक्लिन्छ क्या?
ए बाहिर निक्लिन्छ?
कसले कसलाई ठोक्दा बच्चा बाहिर निक्लिन्छ? ल फटाफट है, ल तपाईँहरू
हत्तेरी यार, ल अप्ठ्यारो पार्नु भन त राधिका।
फटाफट है ल।
ल भन भन न, कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ? ल भन त। खैन भनेको
कसले कसलाई ठोक्दा
जयबाजी त्यस्तो ट्याल्ने मान्छे तपाईँ हार्नुभयो यार।
के रहेछ अलिकति भनिदिनु न त्यसको ब्याकग्राउन्ड,
अनुमान लाएर भनिहाल्नु ल, त्यो भन्नै मिल्दैन यार, फेरि फुटिहाल्छ।
अलिकति भन्नु न।
पास दिनु ल, दुई बार पास।
ल पासै।
घन्टीलाई चाहिँ पालाले जब होइन ठोक्छ नि, बच्चाहरू चाहिँ स्कुलबाट फटाफट बाहिर निक्लिन्छ नि कोठाबाट, बुझ्नु होइन?
ए
पालाले घन्टीलाई ठोक्छ, त्यसपछि बच्चा ल बिदा भयो भन्छन् होइन कहिलेको होइन।
तपाईँले त बुढाले बुढा ठोकेपछि बच्चा निक्लिन्छ भन्नुहुन्थ्यो त भएन नि त।
र
के धेरै बच्चा निक्लिन्छन् भन्दा हुन्थ्यो, अलिकति ब्याकग्राउन्ड दिनु भन्दा नदिनु।
अनि अन्तिम क्वेसन है,
ल अन्तिम ल,
मान्छेहरूको चाहिँ कुन ठाउँमा घुरेको कपाल हुन्छ?
घुमुरे कपाल छातीमा पनि हुन्छ,
अनि तपाईँको विचारमा
छातीमा हुन्छ घुमुरे कपाल। मान्छेको भन्नाले काखीमा पनि हुन्छ,
मान्छेहरूको कुन ठाउँमा घुरे कपाल हुन्छ?
काखीमा हुन्छ, छातीमा हुन्छ,
कहीँ कपालै हुन्छ?
हुन्छ नि।
त्यसलाई कपाल हुन्छ नि?
के भन्छ त? ल राधिका, कुन ठाउँमा हुन्छ घुमुरे कपाल?
खै
जम्मै खै भन्छ नानीलाई जाबो लाग्दो यार। भनौँ न एउटा कुरो त पास गर।
कहाँ हुन्छन् खै घुम्रे कपाल? त्यहीँ
फेरि के जम्मै त्यही तिम्रो दिमागमा त्यही छ यार त्यो।
त्यही त हुन्छ त, घुमघुमको परेको छ कि नै छ?
होइन होइन, छातीमा होला,
ल मिलेन भन्ने
ए निधारमा पनि होला भौरी
दाइ तपाईँको छ कि नै?
हो। मेरो नभएर त थाहा भएन।
ल मिलेन, पास दिनु।
पास
कुन ठाउँमा भनेपछि अमेरिका भन्ने, अफ्रिका भन्ने ठाउँमा घुँडे कपाल हुन्छ कि मान्छेहरूको, बुझ्नु?
सबको जति हाम्रो पहिल्यै सुन
जस्तो तपाईँले आँखा कपाल भन्नु, कपाल भन्नु आँखी बाउ भन्छ त्यसलाई होइन, कपाल होइन, कपाल त टाउको हो। त्यही भएर चाहिँ अफ्रिका भन्ने ठाउँमा चाहिँ टाउको कपाल घुङ्रे हुन्छन्।
पुरैको
र अन्तिम त्यो होइन एउटा प्रश्न चाहिँ बाँकी रहेको रहेछ, त्यो सोध्छु है मैले।
ल
केटीको चाहिँ दुईवटा खुट्टाको बिचमा के हुन्छ?
खुट्टाको बिचमा केही हुन्न। ल भन, खुट्टा बिचमा के हुन्छ? दुईवटा खुट्टा बिचमा के छ भनिदियो भने
खै मेरो खुट्टा बिचमा केही छैन।
छ नि।
छैन,
अब भाइ घुम्न भन्नु न।
तपाईँ भन्नु न जय सर, तपाईँ भन्नु न
हजुर, दुईवटा खुट्टा बिचमा के हुन्छ? त्यही डिम भन्छ होला।
के अरे
डिम भन्छ के भन्छ त्यसलाई?
तपाईँ विचारमा?
तपाईँ विचार भन्नु न के भन न।
थाहा छैन?
तिमी त हाँस्न मात्र आँट्छ, किन छैन?
केही छैन। दुईवटा खुट्टा बिचमा के छ दाइ?
ल छामा न के छ?
भेट्दैन त। छामेको मैले, तपाईँ छाम्नु त भेट्छ कि
खेले त छौँ अहिले त आउनु छामा के हो भन्नु, के हो सर भन्नु न।
ओहो, के जोडी तपाईँ रोमान्टिक बन्नुभयो क्या? दुई खुट्टाको बिचमा घोडा हुन्छ,
दुईवटा खुट्टाको बिचमा कहाँ घुरा हुन्छ?
बिचमा घोडा हुन्छ कि?
कहाँ हुन्छ?
एउटा खुट्टा
खुट्टा भयो होइन, ट्याक्कै बिचमा त घुरा हुन्छ होइन, माथि कम्मर हुने भयो, तल होइन यो हुने भयो, पैताला हुने भयो, भित्र घुरा, बुझ्नुभयो?
घुरा।
अत्यन्तै रमाइलो भयो होइन।
रमाइलो भयो यार, एकदम एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई यिन क्वेसनहरू?
धन्यवाद,
अनि तपाईँलाई?
मलाई पनि रमाइलो लाग्यो।
हो साँच्चै कि तपाईँ जोडी चाहिँ रमाइलो रहेछ होइन, अत्यन्तै रमाइलो रोमान्टिक जोडी रहेछ।
रमाइलो लाग्यो।
सधैँ यसै हाँसी खुसी देख्न पाइयोस् भन्न चाहन्छु म पनि।
सबै
अनि तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? सधैँ चाहिँ तपाईँ कहिले होइन दुखी बन्नुहुन्थ्यो, कहिले गीत गाउनुहुन्थ्यो, आज अलिकति रमाइलो पनि गरियो, के भन्नुहुन्छ अन्तिममा?
होइन, यस्तो अन्तिममा दर्शकहरूलाई योलाई अनर्थ नलिनु होला, एउटा रमाइलो हो।
हजुर
तपाईँहरूलाई एक छ मनोरञ्जन दिनको लागि यस्तो गरेको हो।
हजुर
यसमा केही अनर्थ नसोध्नु होला। यदि गल्ती बोलिया रहेछ भने क्षमा प्राप्ति छौँ, क्षमा गरिदिनु होला। अहिले धेरै भिडियो हेरिसक्नु भएको मेरो, फेरि अहिले यतिखेर दाइले यस्तो गर्यो भनेर दुःख नमान्नु होला, हल्का रमाइलो गरेको मात्रै हो
हजुर, के भन्न चाहनुहुन्छ? नभन्ने?
भन्नु न।
ल ठिक छ, धन्यवाद। हजुर दर्शकबिन, हाम्रो साथमा चाहिँ आज दुईजना हुनुहुन्थ्यो, अत्यन्तै रोमान्टिक जोडी राधिका विशीज्यू अनि जयबहादुर विश्वकर्माज्यू हुनुहुन्थ्यो। यस भिडियोलाई चाहिँ तपाईँले अन्यथा नलिनु भन्न चाहन्छु र रमाइलोको लागि मात्रै बनाएको भिडियो हो यो। यो जोडीले चाहिँ धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।